उहाँ हुनुहुन्छ हाम्रो नरमाया खरेल फुपू। उहाँ चाहिँ भर्खरै 8-10 दिन भयो उहाँ चाहिँ सवारी दुर्घटनामा एक्सिडेन्ट भएर विराटनगर नेहरू हस्पिटलमा इलाज भइरहेको थियो र उहाँबाट धेरै सुधार भएर चाहिँ अहिले
हेलो।
मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे मदन भण्डारी ट्रमा सेन्टरमा उपचार भइरहेको अवस्था छ। पहिला अहिले चाहिँ अब धेरै सुधारमा आएको छ उहाँको। उहाँ फुपूलाई म लगायत हाम्रो सम्पूर्ण परिवारबाट स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यहाँ हुनुहुन्छ उहाँको भाइ, हाम्रो बद्री थपलिया दाई हुनुहुन्छ। कस्तो अहिले हुँदैछ दाई उहाँको अहिले स्वास्थ्यमा?
स्वास्थ्यमा केही सुधार भएको छैन। एउटा पानी चाहिँ मागिराख्नुहुन्छ।
हजुर
अब पानी अहिले डक्टरले त्यसरी डाइरेक्ट खान दिएको छैन। यो सिरिन्जबाट चाहिँ यसरी डक्टरले बेला बेला खाने त्यही उ गरिरहेको छ, चलाइराखेको छ।
हजुर,
त्यहाँभन्दा अर्को उपाय छैन। खुवाउनको लागि केही उ छैन, त्यही दबाई मात्रै चलिरहेको छ। जतिखेर पनि त्यही लट्याउने दबाई मात्रै चलिरहेको छ। अनि त्यहाँदेखि अलिअलि दालको झोलहरू चाहिँ पाइपबाट दिने गरेको छ। अब आँखा खोल्नुहुन्न, उहाँको स्थिति चाहिँ गम्भीरै छ। अब कुनै कुनै बेला चाहिँ यसो बोलाउँदाखेरि चिनिस् भन्दाखेरि चिने भनेर भन्नुहुन्छ, तर बोली प्रष्ट रूपमा निस्किँदैन, मुख हल्लिन्छ मात्र।
प्रष्ट रूपमा छैन। हजुर, र लगभग मान्छे चाहिँ चिन्छ बोलीको अवस्था।
मान्छे चाहिँ चिन्नुहुन्छ होला, तर आवाज चाहिँ बाहिर निस्किँदैन प्रष्ट रूपमा।
उहाँ हुनुहुन्थ्यो हाम्रो बद्री थपलिया दाई, उहाँलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभएकोमा। यहाँ हुनुहुन्छ उहाँको हाम्रो नरमाया फुपूकै छोरा हाम्रो गोपाल खरेल दाई। अहिले मम्मीको हाम्रो फुपूको देश धेरै सुधारमा छ नि दाइ, होइन?
हो, अलिकति केही सुधार आएको छ,
हजुर
केही सुधार छ। यसो अलिअलि अब यसो आइया आँखा भन्ने दुखेको अलिकति अनुभव भएको छ उहाँलाई, होइन।
हजुर,
अनि अब पुरा एक पाटो चल्दैन उहाँको। अरू भनेको अब यसो पानी भन्नुहुन्छ बेला बेला, यसो कुनै बेला चाहिँ अब कहाँ दुख्यो भन्दा यसो दुखेको अनुभवहरू गर्नुहुन्छ।
यो मलाई पनि अहिले आएर धेरै हेरेँ उहाँको एक्टिभिटीहरू हेर्दाखेरि चाहिँ लगभग बडीहरू मुभमेन्ट गरिरहेछ। अब मलाई पानी देऊ न पानी भनिरहेछ भनेपछि पहिला धेरै सुधारमा छ र मलाई जहाँसम्म लाग्छ जस एकपल्ट त्यो चलिरहेको छैन, तर जो सुधार आउँछ मलाई 100% मलाई विश्वास भयो। उहाँ हुनुहुन्छ हाम्रो गोपाल खरेल दाई, उहाँकै आफ्नै छोरा। ल तपाईँहरू सम्पूर्णलाई म जानकारी गराउँछु र यहाँ चाहिँ तपाईँहरूले आएर भेट्न सक्नुहुन्छ र केही राय सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। ओके, ल बाई बाई।